साथीहरू नमस्ते। अनुशासन भन्ने शब्द त हामीले दैनिक जीवनमा सुन्दै आएको शब्द हो, तर आर्थिक अनुशासन हामी धेरैको लागि नयाँ हुन सक्छ। त्यसैले आजको यस भिडियोमा चाहिँ यदि तपाईले आफ्नो जिन्दगीमा ठूलो परिवर्तन ल्याउनु छ भने यो आर्थिक अनुशासनको बारेमा जान्नुपर्छ भनेर हामीले यस सम्बन्धी भिडियो बनाउने जमर्को गरेका छौँ। त्यसैले ढिलो नगरिकन सुरु गरौँ है त। एकदम सरल भाषामा भन्नुपर्दा आर्थिक अनुशासन भनेको तपाईको आम्दानी अनि खर्चलाई योजनाबद्ध रूपमा व्यवस्थापन गर्नु हो। हाम्रो एउटा नेपाली उखान छ नि, घाँटी हेरेर हाड निल्नु। वास्तवमा त्यो नै हो आर्थिक अनुशासन। तपाईसँग कति पैसा छ त्यो बुझेर खर्च गर्नु अनि भविष्यको लागि बचत गर्नु, अनावश्यक खर्चहरूबाट बच्नु अनि ऋण लिनु हुँदैछ भने पनि योजना बनाएर लिनु, यो नै वास्तवमा आर्थिक अनुशासन हो। अनि कुरा आउँछ, आर्थिक अनुशासन चाहिँ किन आवश्यक छ त? सबैभन्दा सुरुमा त यदि तपाईले अनुशासन पालन गर्नुभयो भने तपाईको जिन्दगीमा तनाव आउँदैन। त्यो भनेको तपाईको कमाइ कति छ, तपाईले कहाँ कहाँ खर्च गर्नुहुँदैछ, कति खर्च गर्नुहुँदैछ, तपाईले कमाएको पैसा कहाँ कहाँ गयो, त्यो सबै तपाईलाई थाहा छ भने तपाईले चिन्तै गर्नु पर्दैन। अनि आर्थिक अनुशासनमा तपाई बस्नुभयो भने तपाईलाई भविष्यको चिन्ता हुँदैन। तपाईले कमाउँदै गर्दाखेरि बच्चाको पढाइमा कति खर्च गर्ने, घर जग्गा कहाँ सस्तो पर्छ, कसरी किन्ने, बिरामी पर्दा अप्रत्याशित खर्चहरू आयो भने त्यसलाई कसरी टार्ने, चाडपर्वहरू आउँछन् त्यसलाई कसरी टार्ने, अनि सेवानिवृत्त अवस्था हुन्छ नि, रिटायरमेन्टको अवस्था, त्यस पछाडिको जीवन कसरी सञ्चालन गर्ने, त्यो सबै तपाईलाई थाहा हुन्छ। अनि तपाईले जुन सपना देखिराख्नु भएको छ नि, त्यो सपनाहरू त देखेर मात्रै त पुरा हुँदैन, त्यसको लागि त योजना चाहिन्छ। यदि तपाईसँग आर्थिक अनुशासन छ भने त्यो योजना तपाईसँग मजाले हुन्छ। यसो विचार गर्नुहोस् त, तपाई हाम्रो गाउँघरमै कुनै दुईजना मान्छेहरूले एउटै जागिर खान्छन् भने एउटा मान्छे चाहिँ एकदम अगाडि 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 प्रोग्रेस गरिरहेको हुन्छ, अर्को मान्छे चाहिँ ऋणै ऋणमा फसिरहेको हुन्छ। किन भन्दा उनीहरूको बीचको फरक भनेकै आर्थिक अनुशासनको फरक हो। एउटा मान्छे जसले हेफाजतली खर्च गर्छ, जति आयो त्यति उडाउँछ, उसको खल्ती जहिले पनि खाली हुन्छ। तर एउटा मान्छे जसले चाहिँ व्यवस्थापन गरेर सुरुमै सेभिङ गर्छ अनि सेभिङ गरिसकेको पैसालाई लगानी गरिराखेको हुन्छ, त्यो मान्छे त निकै अगाडि बढ्छ। त्यसो भए कुरा आउँछ, मलाई पनि आर्थिक अनुशासन गर्न मन छ, अनुशासित हुन मन छ, के गर्ने भन्ने कुरा आउँछ। सबैभन्दा त सुरुमा तपाईँले बुझ्नुपर्ने कुरा भनेको बजेटको सिद्धान्त अपनाउनुहोस्। त्यो भनेको तपाईँको आम्दानी कति छ त्यसलाई सकिन्छ भने विश्वव्यापी रूपमा मान्यता पाएको 50-30-20 नियम अपनाउनुहोस्। सबैभन्दा सुरुमै तपाईँको आम्दानीको 20%, मानौ 1 लाख रुपियाँ कमाउनुहुन्छ भने 20,000 रुपियाँ चाहिँ बचत र लगानी गरिहाल्ने, काहीँ सेयर हाल्ने, काहीँ जीवन बिमा गर्ने अथवा आपतकालीन कोष बनाउने, इमर्जेन्सी फन्ड बनाउने, त्यो काम गर्नुहोस्। अनि बाँकी रहेको पैसाबाट 50% चाहिँ तपाईँले घर भाडा तिर्नु हुँदैछ भने त्यसको लागि खाना, बिजुली, पानी, यातायात, औषधिको लागि युज गर्नुहोस्। र बाँकी रहेको 30% चाहिँ तपाईँका चाहनाहरू पनि त हुन्छन् नि, कहिलेकाहीँ रेस्टुरेन्टमा खान मन लाग्ला, कहिलेकाहीँ फिल्म हेर्न जान मन लाग्ला, नयाँ कपडा लाउन मन लाग्ला, मोबाइल रिचार्ज गर्नु पर्ला, यस्तो काममा युज गर्नुहोस्। अनि दोस्रो कुरा भनेको आफ्नो आम्दानी र खर्च चाहिँ जहिले पनि तपाईँले ट्र्याक गर्नुहोस्। हामीले धेरैले खर्चहरू लेखेर राख्ने बानी हुँदैन, तर यदि कसैले खर्च लेखेर राख्ने बानी गरेको छ भने कहाँ कहाँ खर्चहरू भयो त, अन्नेसरी खर्चहरू पनि भयो कि, त्यो कुरा तपाईँलाई थाहा हुन्छ। जहाँ जहाँ खर्च भएको छ त्यो टिपोट गरेर राख्नुहोस्। तपाईँले मोबाइलको नोटमै लेख्नु भए पनि हुन्छ अथवा कुनै कपीमा लेखेर राख्नु भए पनि हुन्छ। र त्यो नोटहरू हेरेर कहिलेकाहीँ अनावश्यक खर्चहरू पहिचान गर्नुहोस्। हामी धेरैले एभोइड गरेको कुरा, तर यही चाहिँ तपाईँको लागि एकदम प्रोडक्टिभ हुनसक्छ। मान्नुहोस् त, तपाईँले दिनमा 5 कप चिया खानुहुन्छ अनि 1 कप चियाको 20 रुपियाँ पर्छ भने 100 रुपियाँ त तपाईँको चिया मात्रै गइरहेछ। अनि चिया सँगसँगै हामी चुरोट खान्छौँ, चुरोटमा पनि पैसा गइरहेको हुन्छ, गुटखा, भोला, पराग जे खानुहुन्छ त्यसमा पनि पैसा गइरहेको होला। तपाईँले घरमा मजाले वाइफाई हुँदाहुँदै मोबाइलमा डेटा लिइराख्नु भएको हुनसक्छ, तपाईँले मेसेन्जरहरू अथवा वाट्सएप युज गरेर कल गर्न सक्नुहुन्थ्यो भने फोनमा अनावश्यक ब्यालेन्स हालिराख्नु भएको छ कि? पुरानो मोबाइल ठिकठाक चल्दा चल्दै देखावटी रूपमा सो अफ गरिदिउँ न भनेर आइफोनहरूमा खर्च गरिराख्नु भएको छ कि, अथवा महँगो कुनै नयाँ मोबाइल पनि लिइराख्नु भएको छ कि? यस्ता खर्चहरू तपाईँले घटाउनै पर्छ। र अर्को कुरा भनेको धेरै कम नेपालीले बुझेको यो आपतकालीन कोष इमर्जेन्सी फन्डको बारेमा तपाईँले बुझ्नै पर्ने हुन्छ। इमेजिन गर्नुहोस् त, तपाईँ अहिले जागिर खाइराख्नु भएको छ, तर तपाईँको काहीँ एक्सिडेन्ट भयो, अचानक जागिर गुमाउनु पर्यो, घरमा त्यस्तै कोही बिरामी परिदियो अथवा बाढी पहिरो कुनै विपत्तिले तपाईँलाई सतायो, के गर्ने? बाहिर ऋण काट्ने? अह, त्यो हुँदैन। त्यसैले जब तपाईँ कमाउन थाल्नुहुन्छ, चाहे थोरै कमाइ नै किन नहोस्, त्यो कमाउन सुरुवात गर्ने बित्तिकै तपाईँले आफ्नो मासिक खर्च कति छ त्यो खर्चको कम्तीमा 3 महिनादेखि 6 महिना तपाईँलाई पुग्ने गरी त्यो सेभिङ गरेर राख्नुपर्छ। मानौँ तपाईँको घरमा खर्च 40,000 रुपियाँ छ भने तपाईँले 40 इन्टु 3 1,20,000 अथवा 40 इन्टु 6 2,40,000, 1,20,000देखि 2,40,000 रुपियाँ चाहिँ इमर्जेन्सी फन्डको रूपमा छुट्टै कोष बनाएर राख्ने। त्यो चाहिँ यस्तो ठाउँमा राख्नु पर्यो कि तपाईँले चाहेको बेलामा सजिलै झिक्न मिलोस्। त्यसलाई अरू बचतसँग मिसाएर नराख्नुहोस्, त्यसलाई छुट्टै बचतमा राख्नुहोस्। अनि अर्को कुरा भनेको हामी नेपालीहरू ऋण खान कहिले पनि डराउँदैनौँ के। हुँदा हुँदा हामी त एनसेलहरूमा रिचार्जमा पनि सापटी अथवा लोन खाइराखेका हुन्छौँ। 1 रुपियाँ 2 रुपियाँ त हो नि ब्याज भनेर भन्छौँ, अनि गाउँघरतिर पनि ह्याफाजर्डली लोन खाइराखेका हुन्छौँ। तर त्यस्तो काम नगर्नुहोस्। क्रेडिट कार्ड चलाउनुहुन्छ भने क्रेडिट कार्डको म्याक्सिमम लिमिट नचलाउनुहोस्, आवश्यक परेकोलाई मात्रै चलाउनुहोस्। मोबाइलहरू अथवा केही किन्नै हुनुहुन्छ ग्याजेट्सहरू भने सकभर किस्ताबन्दीमा लङ टर्म किस्ता तिर्नुपर्ने गरी नराख्नुहोस्। सेकेन्ड ह्यान्ड किनेरै चलाउन सकिन्छ भने सेकेन्ड ह्यान्ड चलाउनुहोस्, अथवा अहिले आइफोन 17 चलिराखेको छ भने आइफोन 13 14 पनि बोक्न सकिन्छ। अनि साहुको ठुलो महँगो ब्याजदरको त्यस्तो खालको ब्याजको चक्रव्यूहमा कहिले पनि नपर्नुहोस्। तर खानै पर्ने लोन छ, मानौँ बच्चा बच्चीको शिक्षाको लागि, कुनै सिप सिक्नको लागि त्यस्ता प्रोडक्टिभ लोनहरू छ, व्यवसाय गर्नको लागि भने लोन त लिनै पर्छ। लोन बिना त कोही पनि चल्छ जस्तो लाग्दैन। यो लोन चाहिँ लिने बेलामा साह्रै मिठो हुन्छ, तर तिर्ने बेलामा एकदमै तितो हुन्छ। त्यसको बारेमा तपाईँले याद गर्नुहोस्। अर्को तपाईँले बुझ्नै पर्ने कुरा के छ भने तपाईँ एक्लैले आर्थिक अनुशासन चाहेर हुँदैन कि। पानीको भर्ने धारो चाहिँ एउटा छ, तर चुहावट हुने ठाउँ 10वटा छ भने सबै थोक टालेर साध्य पनि हुँदैन नि त्यो। एउटा टाल्नुहुन्छ अर्कोबाट चुइन्छ, अर्को टाल्नुहुन्छ अर्कोबाट चुइन्छ। त्यसैले तपाईँ श्रीमान श्रीमती मिलेर योजना बनाउनुहोस्। बच्चाहरू छन् भने बच्चाहरूको एकदमै बढी खर्च गर्ने बानी हुन्छ, उहाँहरूलाई सानैबाट संस्कार सिकाउनुहोस्। अनि घरका अन्य सदस्यहरूलाई पनि खर्चको बारेमा जानकारी दिनुहोस् र मिलेर लक्ष्य प्राप्त गर्नुहोस्। र तपाईँले बुझ्नुहोस्, म भोलि बचत गर्छु नि भन्नुभयो भने त्यो भोलि कहिले आउँदैन। आजदेखि बचत सुरु गर्नुहोस्। अरूको लागि देखावटी काम नगर्नुहोस्। आफ्नो क्षमता के हो त्यो क्षमताभित्र मात्रै बाँच्नुहोस्। कसैले भन्यो भनेर लगानी नगर्नुहोस्, राम्ररी अध्ययन गरेर मात्रै लगानी गर्नुहोस्। मलाई त केही हुँदैन नि भन्ने नसोच्नुहोस्। बिमा सकिन्छ भने स्वास्थ्य बिमा त्यो चाहिँ कम्पल्सन नै भयो। र यदि तपाईँ परिवारको एक मात्रै सदस्य हुनुहुन्छ कमाउने भने जीवन बिमा पनि गर्नुहोस्। अप्रत्याशित घटना जतिखेर पनि घट्न सक्छ। यो आर्थिक अनुशासन पालना गर्नु भनेको कन्जुस हुनु अथवा मक्खीचुस हुनु होइन कि, यो त बुद्धिमानी हुनु हो। तपाईँको साथीभाइले कन्जुस भनेर भन्छ भने पनि माइन्ड नगर्नुहोस्। पैसा कमाउन त गाह्रो नै छ, तर सम्हाल्न अझै धेरै गाह्रो छ। आजको सानो बचत भोलिको लागि ठुलो सम्पत्ति बन्न सक्छ र तपाईँको आर्थिक अनुशासनमा बस्ने हुटहुटी आजैबाट सुरु होस्। यति भन्दै यदि तपाईँलाई यो भिडियो मन पर्यो, उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र कमेन्टमा चाहिँ आफ्नो अनुभव लेख्न नबिर्सनुहोस्। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार।